नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एक हिसाबले 24 गते जनताले लखेटिएका नेताहरू जो पदमा थिए, ठुला पदमा, तिनै नेताहरू आज एक हप्ता बित्न नपुग्दै म जनताकै नेता हुँ भनेर सडकमा आउने अवस्था। हाम्रो देश अचम्मको छ, कतै आठौँ आश्चर्यको हो कि जस्तो लाग्छ मलाई यसो सरसर्ती हेर्दाखेरि। जनता कसरी सडकमा उत्रिने, जेनजी बनेर कसरी आए र के भने, के गरे, कुन हविगतमा नेताहरू पुगे, सास फेर्दा पनि डराएर फेर्नुपर्ने अवस्थामा पुगेका नेताहरू म त जनताकै हो नि, म त सबै मेरा जनता सबै त्यही हुन् नि भनेर अब एक डेढ हप्तामा तपाईँ हामीले देख्न पाउँछौँ, सुन्न पाउँछौँ। यतिसम्म सुन्न पाउँछौँ कि धम्की दिएकोसम्म सुन्न पाउँछौँ र भन्न थालेका छन् अब पुस्तान्तरण हुनुपर्छ। आम नागरिकले खोजेको पुस्तान्तरण होइन, आम नागरिकले खोजेको तपाईँकै पुस्ता, तपाईँ 3 पुस्ता 4 पुस्ता तल आइसक्दा पनि भएको भ्रष्टाचारको अन्त्य हो। तपाईँ भ्रष्टाचारी हुनुहुन्छ भने, तपाईँ 28 वर्ष जेनजी हुनुहुन्छ भने पनि तपाईँलाई जेल हाल्ने हो। जनताले खोजे त्यो हो। जनताले देउबा हटाएर गगन ल्याउने भने होइन, विश्वप्रकाश ल्याउने भने होइन। विश्वप्रकाश पनि भ्रष्टाचारी छ भने गगन पनि भ्रष्टाचारी छ भने अनुसन्धान गर भने, तर मलाई अनुसन्धान गर, मेरा सभापति अनुसन्धान गर, मेरा अध्यक्ष अनुसन्धान गर भनेर गगनजीले बोले कहिले सुनिँदैन। बरु म सबै त्याग्छु, महामन्त्री नै त्याग्छु, रूपान्तरण हुनु पर्यो, पुस्तान्तरणमा आउनु, तलतिर आउनु पर्यो। जेनजीले तपाईँको काँधमा पद ल्याइदिनको लागि आन्दोलन गरे होइन, परिस्थिति त्यस्तो होइन। भ्रष्टाचारीलाई कारवाही गर्नको लागि पहिला तयार हुनुहोस् सबै दलका, एमालेका, काङ्ग्रेसका, माओवादीका, रासोपाका सबैले। अब यो परिस्थितिमा अब कसरी जान्छ अगाडि, राजनीतिक के होला, फागुन 21 मा चुनाव होला कि नहोला र यी राजनीतिक दलहरूले यसलाई कसरी सहयोग गर्लान् भन्ने दिशामा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
तपाईँ सर्लक्कै हेर्दाखेरि हामी केही दलहरू मिसन 84 भन्दै हिँडेको पनि डिबेट गऱ्यौँ यहीँ बसेर। संविधान संशोधनका लागि त तपाईँ हामीले हरेक हरेक बहस गऱ्यौँ, हरेक बसाइमा तपाईँहरू मेरो कुरा संविधान संशोधनकै हुन्थ्यो, निर्वाचन प्रणालीकै विषयमा हजुर फोकस हुनुहुन्थ्यो। यत्रो ठुलो आन्दोलन भयो, मिसन अब 82 फागुन 21 हुने भयो, 84 हुने भएन। तर अहिलेको परिस्थितिमा परिवर्तन हुने भयो कि भएन, अब तपाईँले भनिदिनु पर्यो।
तपाईँले जुन अलि अगाडि बोल्दाखेरि यसलाई चाहिँ विषय परिचय गराउँदाखेरि जे कुरा भन्नुभयो त्यसैलाई म समातेर आउँछु। तपाईँले एउटा एकदमै गम्भीर कुरा उठाउनु भएको छ त्यतिखेर चाहिँ। यहाँनिर तीनवटा कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्छ क्या। संविधानविदहरू अथवा के छ भने लिगल एक्सपर्टहरूले भन्ने एउटा कुरा हो, हामी आम नागरिकहरूले, हामी आम जनताले भन्ने कुरा चाहिँ के हो मुख्य कुरा भनेदेखि राज्यको दायित्व के हुन्छ भन्दा राज्यको प्रमुख दायित्व भनेको चाहे त्यो थोमस हब्सको कुरा गर्नुहोस्, चाहे जन लकको कुरा गर्नुहोस् या जिन ज्याँ रुसोको कुरा गर्नुहोस्, कुनै यो भनेको सोसल कन्ट्र्याक्ट हो। राज्य र जनता बिचको एउटा चाहिँ के छ भने सामाजिक करार हो। यो सामाजिक करार हो। सामाजिक करारमा के हुन्छ प्रमुख कुरा भने लाइफ, लिबर्टी एन्ड प्रपर्टीको रक्षा राज्यले गर्नुपर्छ। अर्थात् व्यक्तिको जीवन र उसको सम्पत्तिको रक्षा गरेको हुनुपर्छ र सँगसँगै उसको स्वतन्त्रताको रक्षा गरेको हुनुपर्छ यदि त्यो लोकतान्त्रिक राज्य हो भने। लोकतान्त्रिक राज्य होइन भने पनि दुईटा कुराको त रक्षा गरेकै हुनुपर्छ, लाइफ र प्रपर्टीको, जीवन र सम्पत्तिको। हामीले त्यो दुई दिनमा के देख्यौँ भन्नुहुन्छ भने राज्यले न जीवनको रक्षा गर्न सक्यो न सम्पत्तिको रक्षा गर्न सक्यो। मेरो कन्सर्न त त्यो हो। भोलि तपाईँले कुन विश्वासका आधारमा तपाईँले फेरि चुनाव गर्नुहुन्छ, नेता बनाउनुहुन्छ, कुन विश्वासका आधारमा
भनेपछि यो देशमा सरकारको कुनै उपस्थिति देखिँदो रहेनछ।
हो?
यदि सङ्कट आयो भने हो, हामी आम नागरिकले विश्वस्त भएर बस्ने ठाउँ रहेनछ।
परेका बेलामा
जुनसुकै बेला मेरो ज्यान खतरामा छ, जुनसुकै बेला मेरो सम्पत्ति धरापमा छ,
हो परेका बेलामा जतिखेर राज्य कतिखेर चाहिन्छ तपाईँलाई भने शान्तिपूर्ण अवस्थामा होइन, छरछिमेकले यताउताले पनि रक्षा गर्न सक्छन् तपाईँको अरू बेलामा बाटामा हिँड्दै गरेका, तर तपाईँमाथि जब आक्रमण हुँदै हुन्छ, राज्यमाथि के अरे राज्यका सम्पत्तिमाथि, राज्यको नागरिकहरूमाथि, राज्यका चाहिँ जनतामाथि जब आक्रमण हुँदै हुन्छ त्यति बेला रक्षा कसले गर्ने?
सक्छन्, सरकार नै भाग्छ।
सरकार त राज्यको प्रतिनिधि मात्रै हो, तर हामीले केही पर्मानेन्ट इन्स्टिट्युसन्सहरू छन्, पर्मानेन्ट संस्थाहरू छन् राज्यमा, त्यो हो सिक्युरिटी फोर्सेस, सुरक्षा निकाय।
त्यसो भए तपाईँले कता एङ्गलबाट हेर्न खोज्नु भयो?
एकैछिन म एङ्गलको कुरा गरिरहेको छैन। हेर्नुहोस्,
परिस्थितिलाई मध्यनजर गरेर सुरक्षा निकायहरूले आफूलाई उपस्थिति देखाउन सकेनन् अथवा राज्यका राजनीतिक कर्मी जो राजनीतिक दलहरू तिनीहरू फेल, दुईटामा फ्याक्ट छुटाउनु पर्यो भने तपाईँ कहाँनिर?
तपाईँलाई एउटा कुरा म सोध्छु के भने, पहिलो दिन 23 गतेका दिन जति मान्छे मारिए कोबाट मारिए?
राज्यबाट मारिए, पुलिसबाट मारिए,
सरकारको निष्क्रियताका कारणले गर्दा, सरकारसँग इन्फर्मेसन नभएको कारणले गर्दा, सरकारसँग सूचना नभएको। सरकारको काम हो राज्यमाथि हुने कुनै किसिमका अतिक्रमणको सूचना लिएर बस्ने, प्रधानमन्त्री भएर बस्ने, गृहमन्त्री भएर बस्ने, तर सूचना छैन। तपाईँले सबै कुरा पढिराख्नु भएको छ। उनीहरूसँग सूचना छैन, कति मान्छे फेला आउँदैछन् सूचना छैन, को मान्छे आएर त्यो मुभमेन्टमा जोइन गर्दैछ त्यसको सूचना छैन, कहाँ कहाँबाट मान्छे आउँदैछन् त्यसको सूचना छैन भने सरकारमा उहाँहरू किन बस्नुभएको? किन?
इभन सम्भाव्यताहरू
अनि फेरि उहाँहरू सरकारमा किन आउने? फेरि किन आउने?
फेरि किन आउने? त्यो त जटिल सवाल छ सर, त्यो त जटिल सवाल छ।
फेरि किन आउने? प्रश्न तपाईँ कहाँ गर्नुहोस् भने नि नितान्त त्यो दिनको सुरक्षामाथि गर्नुहोस् क्या।
त्यसको जिम्मेवारी चाहिँ होल पोइन्ट चाहिँ नि प्रधानमन्त्रीमाथि होइन, गृहमन्त्रीमाथि होइन।
एकदमै पहिलो दिनको त जिम्मेवारी कम्प्लिट। अब भोलिपल्ट पनि कति बजीसम्म उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री?
1 बजे, 1:30, 2 बजेसम्म,
1 बजे। त्यतिन्जेलसम्मको जति पनि घटना दुर्घटना भएको छ त्यो सम्पूर्णको जिम्मेवारी उहाँलाई हुन्छ। त्यस पछाडि पावर ट्रान्सफर हुन्छ। एकैछिन सुन्नुहोस्, राजीनामा गरिसकेपछि उहाँ काम चलाउ भइरहनुहुन्छ, किनभने संविधानले उहाँलाई काम चलाउ राखिरहेको छ र पनि काम चलाउ हुँदा हुँदै पनि उहाँ एक्जिक्युट गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने अवस्थामा हुनुहुन्न थियो। त्यो ठिक छ, त्यो हामीले मान्यौँ। त्यस पछाडि कहाँ पावर ट्रान्सफर गरिदिएको छ? पावर ट्रान्सफर गरेको छ राष्ट्रपति कहाँ। कहाँ गरेको छ? राष्ट्रपति कहाँ गरेको छ। अनि राष्ट्रपति कहाँको हो भन्दाखेरि, कसको भन्दाखेरि सेनाको परमाधिपति पनि हो। सम्पूर्ण सुरक्षा निकायहरूमध्येमा सबैभन्दा टपमोस्ट उसमा बसेको भनेको सेना हो, रक्षाको राष्ट्रपति हो। अब राष्ट्रपति र सेनाको बिचमा के भएको छ I don't know है। त्यो बिचमा अब एउटा कुरा के छ भने विभिन्न अफवाहहरू चले, विभिन्न कुराहरू चले, त्यही बिचमा हामी पनि त्यो अफवाह साँचो हो कि होइन भन्नेमै रहिरह्यौँ हो कि। अब तपाईँले राति 10 बजे चाहिँ सेना परिचालन हुन्छ, त्यस पछाडि शान्ति सुव्यवस्थातिर जान्छ। त्यो दिनभरि किन तपाईँको त्यो एउटा ग्याप रह्यो त?
झन्डै 8 घन्टा।
झन्डै 8 घन्टा त्यो ग्याप, त्यो प्रश्नको जवाब मैले पाएकै छैन क्या। अनि अर्को एउटा कुरा मैले के नबुझेको भने, अहिलेसम्म पनि नबुझेको कुरा चाहिँ, तपाईँलाई म डेभिएट र डाइभर्ट गरिरहेको छैन, त्यो विषयमा आउँछु। यो प्रश्नको जवाब जबसम्म हामीले पाउँदैनौँ नि तबसम्म हामी निर्धक्कसँग चुनावमा भाग लिनै सक्दैनौँ। हामी निर्धक्क हुनुपर्छ कि राज्यले जनताको सुरक्षा गर्छ,
त्यो 8 घन्टा किन सुरक्षा दिन सकेन?
किन दिन सकेन?
यो सवाल दिनुपर्छ।
त्यो यसको जवाब दिनु।
यो सबैभन्दा पहिला पुछ्ने कसलाई, भन्ने कसलाई, सोध्ने कसलाई? राष्ट्रपतिलाई।
अब
तपाईँले भन्नुभयो नि पावर ट्रान्सफर उहाँले राजीनामा दिइसकेपछि, काम चलाउ भइसकेपछि
पावर ट्रान्सफर राष्ट्रपतिमा भयो पोलिटिकली भन्ने कुरा हामी बुझिन्छ, हामीले बुझ्छौँ यसरी। के छ भने यी लिगल एक्सपर्टहरू अथवा संविधानविदहरूले आफ्नो ढङ्गले भन्लान्, हामी जनताले भन्ने कुरा चाहिँ के हो भने प्रधानमन्त्रीको राजीनामा भइसकेपछि पावर चाहिँ राष्ट्रपति कहाँ गयो बुझ्यो, हामीले त्यसरी बुझ्यौँ।
पुग्यो।
त राष्ट्रपतिसँग चाहिँ पावर त्यो एक्सर्साइज गर्ने अथोरिटी कति छ कति छैन। त अथोरिटी किन छ भनेदेखि, किन छ भने राष्ट्रपति चाहिँ संविधानको पालक र संरक्षक हो र उहाँले प्रधानमन्त्री बनाउँदाखेरि पनि, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि त्यही धारा प्रयोग गरेर बनाउनु भएको छ, पालक र संरक्षकको हैसियतमा। त्यस कारणले गर्दा आजको जुन सरकार छ, फेरि है म एउटा कुरा भन्छु, आजको जुन सरकार छ त्यो राष्ट्रपतिको सरकार हो। त सिम्पल लजिक हो, कुनै संविधानविद चाहिँदैन हामीलाई, किनभने पार्लियामेन्टले बनाएको
उहाँले संरक्षण र पालकको हिसाबमा अधिकार प्रयोग गरेर बनाएको, पार्लियामेन्टले बनाएको त होइन,
भए त्यो पार्लियामेन्टको जनताको हुन्थ्यो।
जनताको हुन्थ्यो,
अब जनताका राष्ट्रपति हुन् र जनताका राष्ट्रपतिले प्रधानमन्त्री बनाएको भन्ने अर्थ लाग्छ, किनभने संविधानको धारा 61(4 प्रयोग गरेर बनाएको छ। त्यो त्यहाँ चाहिँ प्रधानमन्त्री बनाउने कुनै व्यवस्था छैन, तर उहाँले अन्तर्निहित अधिकारलाई प्रयोग गरेर अब शान्ति सुव्यवस्था कायम गर्नका लागि र नयाँ निर्वाचन जुन हुँदैछ, यथार्थमा भन्ने हो भने भन्दाखेरि संविधानविदहरूले आफ्नो कुरा भन्लान्, यो चुनाव राष्ट्रपतिको नेतृत्वमा हुँदैछ।
त्यसरी भन्न सकिन्छ। हो, तपाईँले भन्न खोज्नुमा त्यसो भए त्यसो गर्न सक्ने राष्ट्रपतिले 8 घन्टा किन चुप लाएर बस्यो भन्ने तपाईँको एउटै कन्सर्न होइन?
हो। अब राष्ट्रपतिको मात्रै पनि होइन, मैले दुई तिनवटा कुरा म प्रश्न गर्छु।
सिंहदरबारमा हाम्रो सेनाका गारदहरू छन् है, राष्ट्रपतिको परमाधिपति पनि हो र त्यहाँ त पुलिसको कुनै पनि छैन, प्रहरीको पनि छैन, सशस्त्रको पनि छैन जस्तो लाग्छ। सम्पूर्ण कुरा चाहिँ राष्ट्रपतिको सुरक्षा, राष्ट्रपति भवनको सुरक्षाको सम्पूर्ण जिम्मेवारी चाहिँ सेनाकै हुन्छ। राष्ट्रपति भवन कसरी जल्यो? अब त्यहाँ त्यतिखेर आदेश चाहिन्छ कि चाहिँदैन? जब चाहिँ कुनै आक्रमण बाहिरबाट भइरहेको हुन्छ त्यतिखेर आदेश चाहिन्छ कि चाहिँदैन? चाहिँदैन जस्तो लाग्छ। तपाईँको यहाँ अनि मैले अब मलाई थाहा छ तपाईँको त्यहाँ अगाडि
चाहिन्छ अरे। मैले पूर्व कर्नेलज्यूहरूसँग कुरा गरेँ, उहाँहरूलाई ओभरटेक गर्न मिल्दैन, यदि हामी सुरक्षा गर्न जाने भने जनता मर्थे, गोली चलाउनु पर्थ्यो। त्यो गोली चलाउने अधिकार भनेको चाहिँ ओभरटेक हो कि हामीलाई कुनै रक्षा मन्त्रालय अथवा राष्ट्रपतिबाट आदेश हुनु पर्यो, नभए जान मिल्दैन भन्ने कुरा गर्नु उहाँले।
I don't know, तपाईँले बाहिर सेक्युरिटी राख्नु भएको छ नि, गेटमा सेक्युरिटी छ?
छ
छ। यहाँभित्र केही भयो अर्कै कुरा हो, तपाईँको र मेरो केही भयो यहाँ अर्कै कुरा, यहाँभित्र आक्रमण भयो, त्यो सेक्युरिटीको जिम्मा हुँदैन, एकैछिन मानिलिनुहोस्। तर तपाईँले मलाई यहाँ किन बोलाउनु भएको छ भन्दाखेरि सेक्युरिटीको जिम्मा साथ बोलाउनु भएको छ, गाडी पठाउनु भएको छ, गाडीमा चढेर आएको छु म, तपाईँबाट म सुरक्षित छु, यो हिमालय टेलिभिजनमा म सुरक्षित छु भन्ने आश्वासनका साथ म यहाँ आएको छु। यदि म यहाँ सुरक्षित भइनँ भने कसको जिम्मेवारी हुन्छ?
मेरो भन्छ
बोलाउनेको हुन्छ। अर्को एउटा कुरा, पहिलो कुरा, यो प्रेमाइसभित्र पसिसकेपछि, यो परिसरभित्र पसिसकेपछि त्यहाँ सेक्युरिटी बसेको हुन्छ। त्यो सेक्युरिटीले बाहिरबाट हुने आक्रमणलाई रोक्नुपर्छ कि पर्दैन? तपाईँलाई सोध्न आउने हो?
भनेपछि सेना फेल, त्यसो सेनाले काम गर्न सकेन
म I don't know what happened, what is the arrangement, I don't know.
कि राष्ट्रपतिले रोक्या हो कि राष्ट्रपतिले रोक्या हो कि त्यो भनिदिनु पर्यो। त्यसो भए होइन, त्यसो भए भनिदिनु पर्यो, जनतालाई भनिदिनु पर्यो
भन्नु पर्यो के भन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, केही वर्ष अगाडिको कुरा हो। भारतको संसद भवनमा चाहिँ के भने टेरोरिस्टहरूले आक्रमण गरे, त्यहाँको सेक्युरिटी ठाउँका ठाउँ सिद्ध्यायो, तिनीहरूलाई ठाउँका ठाउँ सिद्ध्यायो, त्यहाँ आदेश पर्खेर बसेन। राष्ट्रपति भवनमा जुन सुरक्षा छ, सिंहदरबारमा जुन सुरक्षा छ, संसद भवनमा जुन सुरक्षाको कुरा छ, त्यो पब्लिक प्रपर्टी हो। अघि मैले सम्पत्तिको कुरा गरेँ, पब्लिक प्रपर्टी हो, that is not individual property.
सुरक्षा।
Individual प्रपर्टीको पनि रक्षा गर्नुपर्छ राज्यले। I don't know but they should give the answer. है,
त्यसमा दुईटा निकायबाट जवाफ हामी चाहन्छौँ, हामी खोज्छौँ।
राष्ट्रपतिले भन्नु पर्यो कि yes I am the परमाधिपति, मबाट यो थिएन, मेरो शीतल निवास जल्दै गर्दाखेरि पनि मैले चाहिँ
रोक्या हो अथवा भन्नु पर्यो सेनालाई,
भन्नु पर्यो के भन्नु, अनि
सिंहदरबारमा जल्दै गर्दाखेरि पनि तिमीहरू अगाडि नबढ मैले भने हो कि भन्नु पर्यो, कि सेनाले कि अगाडि कि त्यो बढेर किन सुरक्षा नगरे त्यसको पनि जवाफ दिनु पर्यो,
अब किन जवाब दिनु पर्यो। मतलब के छ भने we don't know, we are simple तपाईँको के छ भने पिपल, हामी चाहिँ जनता मात्रै हौँ। त्यो बिचको एरेन्जमेन्ट के थियो मलाई त खालि यति मात्रै थाहा छ, यति मात्रै भन्छु म। मैले थोमस हब्स पढेको छु, मैले जन लक पढेको छु, मैले जी ज्याँ रुसो पढेको छु, र उनीहरूले राज्य भनेको चाहिँ विशेष गरेर लोकतान्त्रिक राज्य भनेको चाहिँ, यो राज्य भनेको चाहिँ राज्य र जनताको बिचमा एउटा करार हुन्छ र त्यो पब्लिक प्रपर्टीहरू पनि जनताको सम्पत्ति हो, राष्ट्रपति भवन पनि जनताको सम्पत्ति हो, संसद भवन पनि जनताको सम्पत्ति हो, सिंहदरबार पनि जनताको सम्पत्ति हो, सबै जनताको सम्पत्ति हो।
त्यसको जवाफ चाहिन्छ। ठिक छ, त्यो जवाफ खोजौँ।
त्यो जनताको मतलब जनताको प्रतिनिधि भएर जनताबाट कर लिएर चलेका संस्थाहरूले, ती संस्थाहरूले यो प्रपर्टीको रक्षा गरेको हुनुपर्छ, लाइफको रक्षा, जवाबदेहिता हुनुपर्छ।
सुरक्षा किन भएन भनेर जवाफदेहिता हुनुपर्छ, जवाफ दिनुपर्छ दुईटा निकायले, अहिले सेना र राष्ट्रपति कार्यालयले, राष्ट्रपति रामचन्द्र पौडेलले। हजुरको कुरा
के भएको हो उहाँहरूले भन्नुपर्छ है। तपाईँको सेनाको एउटा आफ्नो भर्सन होला, राष्ट्रपति भवनको आफ्नो भर्सन, तर एउटा भर्सनमा आउनु पर्यो, उहाँहरूको एउटा भर्सन आउनु पर्यो र त्यो चित्त बुझ्दो भर्सन आउनु पर्यो।
आउनु पर्यो
त्यति भयो भने मात्रै, त्यो चित्त बुझ्दो भर्सन भयो भने उहाँहरूले जुन एउटा प्रोग्राम दिनुभएको छ अहिले राष्ट्रपतिले कि आफ्नो प्रधानमन्त्री बनाएर, अघि भनिसकेँ मैले कि प्रधानमन्त्री बनाएर म्यान्डेट त उसको जेनजीको आन्दोलन विद्रोह न भयो, खालि त्यो मात्रै हो।
जनताका लागि,
तर त्यो म्यान्डेटलाई चाहिँ उहाँले सकारेर, राष्ट्रपतिले सकारेर सम्पूर्ण जिम्मा लिएर, राष्ट्रको सम्पूर्ण जिम्मा लिएर चाहिँ उहाँले निर्वाचनको घोषणा गराउनु भएको छ। संसद भङ्ग गरिदिएछ। संसदलाई यदि सस्पेन्डेड एनिमेसनमा राखिदिएको भए पनि, अर्थात् निलम्बनमा राखिदिएको भए पनि, केही कथन व्यवस्था फेल भयो भने त्यो संसद जागेर फेरि सरकार बनाउन सक्थ्यो होला। Okay, but they didn't choose to do that.
त्यो अप्सन गर्नु भएन उहाँहरूले।
त्यतातिर उहाँहरू जानु भएन, अर्कै एरेन्जमेन्टमा संसद भङ्ग गरिदिनु भयो। संसद भङ्ग गरिसकेपछि 6 महिनामा निर्वाचन भएन भने त भयङ्कर ठुलो तपाईँको शून्यतामा जान्छ, भोइडमा जान्छ, भ्याक्युममा जान्छ। Who will handle this country? कसले चाहिँ यो मुलुकलाई ह्यान्डल गर्छ भन्ने प्रश्न गम्भीर प्रश्न छ।
भनेपछि हजुरलाई लाग्दैन फागुन 21 मा चुनाव हुन्छ?
I don't know, I wish, होइन, म चाहन्छु, तर त्योभन्दा पहिला यो आश्वासन
होस् जन, यो जवाब चाहिन्छ।
यो जवाब चाहिन्छ जुन मैले प्रश्न गरेँ कि जनता, यो देशको जनता, निहत्था जनता जससँग हतियार छैन, हतियार जसले राज्यलाई बुझाएको छ र हतियार राख्न पाउने अधिकार कुनै पनि लोकतान्त्रिक राज्यमा जनताको। तर त्यो सोसल कन्ट्र्याक्ट अन्तर्गत, त्यो फिलोसफी बुझ्नुहोस्, त्यो सोसल, त्यो सामाजिक करार अन्तर्गत हामीले के गर्यौँ भने हाम्रो सुरक्षा गर है भनेर हाम्रो सम्पूर्ण हतियार राख्ने अधिकार राज्यलाई जिम्मा लगाइदियौँ, सेनालाई जिम्मा लगाइदियौँ, पुलिसलाई जिम्मा लगाइदियौँ, सशस्त्रलाई जिम्मा लगाइदियौँ। सम्पूर्ण सूचना प्राप्त गर्ने अधिकार हाम्रो हो, तर सूचना प्राप्त गर्ने अधिकार पनि तपाईँको इन्टेलिजेन्सलाई जिम्मा लगाइदियौँ। यी सम्पूर्ण सुरक्षा निकायहरूलाई जिम्मा लगाइदिएर हामी सुरक्षित छौँ भनेर सोच्यौँ, सुरक्षित छौँ भनेर बस्यौँ, आफ्नो व्यवहार गऱ्यौँ, अहिले कुराकानी गरिरहेका छौँ। के छ भने हामी सुरक्षित छौँ भन्ने, अहिले तर सुरक्षित छैनौँ भनेर हामी चर्चा गरिरहेका छौँ। त्यो 23 र 24 गते हामीलाई के देखायो भने म यहाँ निर्धक्कसँग छैन, यहाँबाट निस्किँदा बाहिर के हुन्छ भन्ने कुराको आश्वस्तता मसँग छैन, तपाईँसँग पनि छैन। तपाईँ यहाँ बसिराख्नु भएको छ, केही तपाईँको बोली चुप्ल्यो भने कसले के गरिदिन्छ भन्ने कुराको डर तपाईँलाई छ। त्रासमा, डरमा सम्पूर्ण नेपाल आज बाँचिरहेको छ। र त्यति मात्रै होइन, हामीसँग मान्छे डराउन थालेका छन्, विदेशका मान्छेहरू।
त्यो त डराइसके नि,
के छ भने हाम्रो भिजा रोकिँदैछ, ऊ रोकिँदैछ, हामीलाई होल्ड गरेका छन्।
कति कन्ट्रीले होल्ड गरेका छन्, कति कन्ट्रीहरूले क्यान्सल गर्न लागिरहेछन्।
तपाईँको हामीसँग हामी यस्ता उपद्रवी हौँ भनेर हाम्रो मेसेज गएको छ। यसलाई कसरी सम्बोधन गर्ने? त्यो भएर तिनवटा पार्टमा हेर्नुहोस् तपाईँले, एउटा पोलिटिकल प्रोसेस, राजनीतिक बाटो, राजनीतिले दिनुपर्ने विश्वास, राजनीतिले विश्वासमा राजनीतिक दलहरू अविश्वसनीय भए भन्ने कुराको त तपाईँ र मैले बारम्बार चर्चा गरेका छौँ। इलेक्ट्रोल प्रोसेस अथवा इलेक्ट्रोल जुन निर्वाचन प्रणाली छ यो डिफेक्टिभ छ, यसले गर्दाखेरि हामीले जिम्मेवार सरकार पाउन सकेनौँ, जवाबदेही सरकार पाउन सकेनौँ भनेर हामीले निर्वाचन प्रणालीको चर्चा धेरैचोटि गरेका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा बारम्बार आएको छ, मेरै रिसर्चमा पनि आएको छ। मैले झापादेखि लिएर उहाँ के अरे डडेलधुरासम्म एउटा रिसर्च गरेको छु, करिबन 52 जिल्लामा म गएको छु। त्यसमा करिबन 3500 मान्छेहरूले मसँग मेरो कुरालाई रेस्पोन्स गरेका छन्, 1052 ले जवाब दिएका छन् र 714 जनाले मलाई सबै छ, मैले जति जति प्रश्न गरेको छु त्यसको डिटेल जवाब दिएका छन् 714 जनाले। अब यसरी हेर्दाखेरि एउटा देशको एउटा ओपिनियन आएको छ र देशको ओपिनियनमा के आएको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा आएको छ। अब त्यतातिर जान्छ त। अब तपाईँको यो आन्दोलनको पनि विद्रोहीहरूको, विद्रोह गर्नेहरूको पनि एउटा कुरा त्यो डिमान्ड त छ। अब अहिले त्यतातिर यो निर्वाचन त्यस चाहिँ प्रणाली अन्तर्गत हुन्छ त हुँदैन।
हुँदैन, 21 को निर्वाचन त हुँदै हुँदैन नि।
फागुन 21 को
त्यसपछि आउने सरकारले चाहिँ संविधान संशोधन गर्न सक्यो भने बल्ल त्यो अन्तर्गतको मुद्दा चाहिँ नि इस्टाब्लिस हुने होला।
भने हो, राइट। मैले चाहिँ अब यी प्रश्नहरूको जवाब नभइकन तपाईँले 6 महिनाको चुनाव
सर, त्यो गहिरो कुरा छ, यो विषयमा गहिरो रूपमा तपाईँ हामी बस्छौँ अब, तर अहिलेकै परिस्थितिलाई अलिकति सतही रूपमा हेरौँ।
हो,
अब सतही रूपमा चाहिँ यी राजनीतिक दलहरूले तुरुन्तै उत्रेर सडकमा उत्रेर जनता मेरै हो भन्नु चाहिँ जनताप्रतिको आक्रमण हो कि होइन?
ठिक छ, ठिक।
जनतालाई सुरक्षा दिन नसक्ने अनि भागेर नि परिआएको बेला त भागे हो नि यिनीहरू, होइन? 3-4 दिन त भागे नि, दुलामा बस्यो नि, त्यतिखेर थियो होला नि त हामी छौँ यो देशमा, म मरे पनि जनता बचाउँछु भनेर त दल निस्किनु पर्थ्यो होला नि त नि।
त्यसको लागि चाहिँ म एउटा अर्को एउटा कुरा भन्छु। उनीहरू कसको सुरक्षामा बसे भन्दाखेरि उनीहरू मात्रै सुरक्षा निकायहरूको सुरक्षामा बसे, सेना सुरक्षा निकायको उनीहरू मात्रै, जनता उनीहरू मात्रै, जनता त्योभन्दा बाहिर।
सेनाको सुरक्षा हुनुहोस् है, सुरक्षित उनीहरू मात्र रहेछन्। यसैलाई खोल्नु सर, हो यही नै हो, उनीहरू सुरक्षित हुने, उनीहरू परेको बेलामा भाग्ने र जनता ट्वाल्ल परेर हेर्ने, अभिभावकविहीन बन्ने अवस्था, र आज नै फेरि सडकमा आएर मै हुँ नेता भनेर आक्रमण गर्ने। अब यसलाई कसरी हेर्ने?
यो जवाब त सोध्नुपर्छ, यो जवाब उनीहरूले दिनुपर्छ। मैले भने त विभिन्न प्रश्नहरू आएका छन्, जस्तै त्यतिखेर किन सुरक्षा प्रदान गर्न सकिएन, किन मान्छे आज पनि आश्वस्त छैन भन्ने कुराको जवाब राष्ट्रपति कार्यालय र सुरक्षा निकायहरूले दिनुपर्छ। एउटा कुरा भइहाल्यो। अर्को कुरा, अब तपाईँहरूको हातमा हामी कसरी सुरक्षित छौँ, तपाईँहरूको प्रोसेसमा पोलिटिकल पार्टीहरू जुन चाहिँ दाबी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ फेरि अभिभावकत्व दिन हामी कसरी राजी हुन सक्छौँ भन्ने प्रश्न यिनीहरूलाई पनि गर्नुपर्ने छ।
मेरो देश जल्दै गर्दा तिमीहरू भाग्छौ होइन, समस्या पर्दा तिमीहरू भाग्छौ, तिमीहरूलाई ज्यानको माया छ, तिमीहरूलाई आफ्नो सम्पत्तिको माया छ, तिमीहरू भाग्छौ, अनि परेको बेलामा भाग्नेलाई फेरि सरकार बनाउन किन भोट दिने त?
तिमीहरू भाग्छौ, ठिक हो, अनि कसको सुरक्षामा बस्छौ? अनि तिमीहरू हो। अब तपाईँले एउटा अर्को एउटा कुरा भन्छु, यो धेरै कुराहरू यस्ता हुन्छन्, जस्तै फेरि म एकपटक भारत स्वतन्त्रताको बेलाको एउटा प्रसङ्ग बताउँछु, एकदम इन्ट्रेस्टिङ छ। भयङ्कर ठुलो चाहिँ तपाईँको दसौँ लाख मान्छे मारिएको हो। त्यो दसौँ लाख मान्छे मारिएको भारत पाकिस्तान विभाजित हुँदाखेरि, भारत विभाजन हुँदाखेरि चाहिँ पाकिस्तान र हिन्दुस्तानको रूपमा विभाजन हुँदाखेरि चाहिँ हेर्नुहोस्, त्यो बेलामा नौखालीमा भन्ने छ ठाउँ छ उसमा, अहिले त्यो सायद बङ्गलादेशमा पर्छ होला, कलकत्ता गरेर एकदम रक्तपात भइरहेको थियो, रक्तपात भइरहेको थियो। त्यो बिचमा महात्मा गान्धी पस्नु भएको थियो क्या। महात्मा गान्धी त्यो बिचमा पसेर मलाई मार पहिला, अनि आपसमा मारामार गर। खोइ त्यस्तो कोही आयो?
हुनुपर्ने त्यही होइन, हुनुपर्ने त्यही हो कि होइन सर?
नेहरूजी त्यस पछाडि गान्धीजीलाई मार्छु भनेर एउटा आयो है, अनि नेहरूजी अगाडि जानुभयो, पहिला मलाई मार भन्नुभयो, पहिला मलाई मार अनि गान्धीजीमाथि हात उठा भने। शान्त भयो सबै, सबै शान्त भयो। हामीलाई नेता चाहिएको, गएर लुक्ने नेता।
हामी भगौडा नेता खोजे होइन
अब त्यो तपाईँको यति निराश छन् मान्छेहरू आज के, यति निराश छन्, तपाईँको मनोबल, आत्मविश्वास
सर। फेरि त्यही आउने रे नि त चुनावमा, फागुन 21मा त्यही जाने रे नि त।
होइन।
अब उनीहरू नै जाने, ओली नै जाने रे, अब देउबा पनि जाने होला।
आउनु त तिनै आउँछन् अनि चुनावमा तिनीहरूले।
प्रचण्डजी त मेरै एजेन्डा बोकेर जेनजी आएको हो भनेर उग्र हुनुहुन्छ।
अब यो चाहिँ जनताले अब सोध्नु पऱ्यो कि हाम्रो चाहिँ के छ भन्दाखेरि होइन, अब के गर्नु त, यो चर्चा चलि नै रहेको हो।
अब नि दिन्छ भोट पनि त्यो
र अस्ति आज काङ्ग्रेसकै कुरा तपाईँले कसरी कुन मुखले काङ्ग्रेसका नेताहरू यो कुरा गर्छन् मलाई थाहा छैन। 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई करिबन 60% भन्दा बढीले त सभापति बनाएको, अनि कार्य समितिमा चाहिँ झन्डै झन्डै कार्य समितिमा झन्डै झन्डै तपाईँको 80% उहाँको चाहिँ स्ट्रेङ्थ छ। त्यो बनाउने त काङ्ग्रेस हुन् नि त हो, जीवन खड्काले बनाएको त होइन, जनताले चुनेर बनाएको त होइन, उनीहरूले बनाएको, उनीहरूकै नेता हो नि त
अरूले बनाइदिया त, जनताले बनाइदिया त होइन, होइन नि। उसैले चुनेर उसैले बनायो, जनताले भोट दियाले नि आएर दलको नेता उनीहरूले बनायो।
हो। अनि त्यहाँबाट अब राख्नुहुन्छ राख्नुहुन्न त्यो तपाईँहरूको जिम्मेवारी, हामीलाई किन सुनाउनुहुन्छ? मेरो त भनाइ के छ भने राख्नुहुन्छ राख्नुहुन्न त्यो त हाम्रो जिम्मेवारी कतिखेर आउँछ भने जतिखेर निर्वाचन हुन्छ त्यतिखेर पनि हामीहरू यिनीहरूलाई भोट दियौँ भने अनि त्यहाँबाट गयो हाम्रो। अब अहिले को सभापति राख्नुहुन्छ के राख्नुहुन्छ त्यो हामीले सुनाउने काम पनि छैन, हामी त्यसको स्टेक होल्डर नै होइन।
हामीलाई मतलबै छैन,
तपाईँहरूका 10 लाख न कति कार्यकर्ता छन्, त्यो सदस्यहरू छन्, ती सदस्य भएर गर्नुहोस्, सबै जे गर्नुहुन्छ गर्नुहोस्।
हामीलाई मतलब छैन।
हामीलाई त्यसको हामी एउटा शुद्ध विशुद्ध राजनीतिक र रेस्पोन्सिबल, अहिले मैले भने नि एकदम देशमा नेता हौ भने, अघि सुरक्षा निकायको तिमीहरू नेता हौ भने गोली थाप्ने बेलामा छाती खोलेर तिमीहरू आउनु पर्थ्यो।
तर तिमीहरू भगौडा हो।
त्यो जेनजी मारिँदै गर्दाखेरि यी युवा भनिने नेताहरू अगाडि आएर गर्नु पर्थ्यो, नेता हुनु
अहिले विज्ञप्ति र भिडियो निकालेर हुँदैन,
हुँदैन, त्यसले हुँदैन, त्यसले हुँदैन, त्यसले हुँदैन। तपाईँको आपतका बेला, सङ्कटका बेलामा यदि नेतृत्व लुक्छ भने, होइन, नेतृत्व यदि लुक्छ भने होइन, यो जे कुरा त्यत्राको ज्यान खतरामा भएन,
ज्यान जोगा भन्ला नि त उसले, फेरि ज्यान मेरो ज्यान खतरामा थियो भन्ला नि त। जनताको ज्यान भन्दा उसको ज्यान प्यारो, उसलाई सेनाले घेरा हालेर राख्नुपर्ने घेरा हालेर त।
त्यत्राको ज्यान खतरामा भएन। त्यो तपाईँको तीमध्ये ती जति चाहिँ युवाहरू, ती तन्नेरीहरू मारिएका छन्, ती मारिएमध्ये कुनै प्रधानमन्त्री बन्ने पनि त थियो होला नि त, त्यहाँबाट पनि त प्रधानमन्त्री बन्ने थियो होला, राष्ट्रपति बन्ने थियो होला, सेना प्रमुख बन्ने थियो होला, त्यहाँबाट चाहिँ विदेशी राजदूत बन्नेहरू थिए होला नि त नि। त्यसमध्येबाट पनि बन्नेवाला थियो होला नि, ती गए त, तिनीहरूको ज्यानको चाहिँ मतलब भएन। श्रद्धाञ्जलीले पुग्छ, हिसाब किताब चाहिँदैन।
सर उनीहरूले त अहिले के चाहन्छन्, काङ्ग्रेसकै कुरा गरौँ, काङ्ग्रेसले के भनेको छ, गगनजी र विश्वजीहरूले अब बुढा पुस्तालाई छोडाएर तल्लो पुस्ता भ्रष्टलाई कारवाही गर्ने अझै भन्दैन सर। मैले सुरुमा उठाएको चिज यही नै हो, यो जेनजीको आन्दोलन र यो सर्वनाश भ्रष्टलाई गर्नु पर्यो कारवाही भन्ने एजेन्डाबाट सुरु भयो हो नि।
अनि जे गर्नु तपाईँ
एउटा मात्र म शासन गर्छु भनेर जेनजी आयो होइन, तिमीहरूले गर्ने हो, तर तिमीहरूभित्रको भ्रष्टलाई खोक्रो कुशासन त्यो चाहिँ हटाउ भनेर आयो हो नि त।
एकदम
अब अहिले पनि भन्न सक्दैन, मेरो सभापतिको घरमा कति अर्ब जल्यो, कति पैसा जल्यो, के जल्यो, कसरी जल्यो, कहाँबाट ल्याए, के गरे, म हेर्छु, मेरा नेताहरू को को भ्रष्ट छन् म गर्छु भन्न अझै सके होइन।
त्यसको
म स्वयं म भ्रष्ट छु कि छैन भनेर भन्न सके होइन,
तथ्य तथ्याङ्क जुन छ त्यसको तथ्य तथ्याङ्कको छानबिन हामी गर्छौँ अनि विश्वसनीय ढङ्गले हामी यो कुरालाई सार्वजनिक गर्छौँ।
भन्न सकेका छ त
उनीहरूको पनि त निकाय होला, विभाग छन् होला त नि, है, विभाग छन् नि, पार्टीका विभागहरू छन् नि त, ती विभागहरू सक्रिय भएका खोइ त।
होला नि।
हेर्नुहोस्, सबैभन्दा निराशाजनक त मलाई के लागेको भने, सबैभन्दा मलाई निराशाजनक लागेको भनेको त्यो 2 दिन नै हो। त्यो 2 दिन न सुरक्षा निकाय न राजनीतिक दल। अब कसो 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 गरेर अन्ततोगत्वा केही मान्छेहरूको संयमको कारणले गर्दाखेरि थामियो है। त्यसमा हामी धन्य मानौँ, अहिले थामिएको जस्तो छ, तर त्यो भुसको आगो जस्तो छ। अहिले पनि घृणा छ।
त्यो निभेको छैन।
यो सूचित होस्, मान्छेहरू सूचित होउन् कि घृणा तीव्र रूपमा छ। त्यो अभिव्यक्ति अहिले यहाँ म पनि म बोलेको पनि त्यो भित्र नै पर्छ क्या। उनीहरूको मन शान्त भएको छैन। तपाईँलाई थाहा होला, तपाईँको त्यो नाकाबन्दीको प्रभाव युवा पुस्तामा यति गहिरो गरी परेको छ, भारत उसको के हिन्दुस्तानको नाकाबन्दीको प्रभाव, कि उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक भएको छ हिन्दुस्तानलाई। हो त्यसरी नै यो जेन जी आन्दोलनको पूर्वार्धदेखि नै के छ भने यति धेरै घृणा सञ्चित भएको छ, यति धेरै घृणा सञ्चित भएको छ कि त्यो घृणाको जगमा अब नयाँ राज्यको स्थापना हुन धेरै गाह्रो छ, धेरै संयमको आवश्यकता छ।
गौतम सर, अब के त? म अन्तिममा छु, थोरै समय 1-2 मिनट बाँकी छ। अब के त सर, अब हुने के त? अब यस्तो छ, हजुरले अलिकति प्लिज
अब पनि अब मैले यहाँ रेस्पोन्सिबिलिटीका यो 6 महिनामा आश्वस्त बनाउन सक्नु पर्यो। मुख्य कुरा 6 महिना तपाईँ चुनाव नगरिकन हुँदैन। संसद निलम्बनमा राखेको भए, यसलाई चाहिँ सस्पेन्डेड एनिमेसनमा राखेको भए यो संसदले पनि 84 अगाडि केही गर्न सक्थ्यो होला, त्यो राख्नु भएन, विघटन गर्नुभयो भनिसकेपछि चुनावको विकल्प छ देखिएन, चुनाव त गर्नुपर्ने भयो। अब त्यसमा अहिलेको प्रधानमन्त्री सक्षम हुनुहुन्छ हुनुहुन्न भनेको मैले अघि भनिसकेँ, यसको रेस्पोन्सिबिलिटी फेरि पनि राष्ट्रपतिमै जान्छ, फेरि पनि राष्ट्रपतिमै जान्छ, किनभने राष्ट्रपतिको सरकार हो भन्ने कुरा त यो कुरा भइसक्यो। जेनजीको र राष्ट्रपतिको सरकार हो, जेनजी राष्ट्रपति र सेनाको सरकार हो। अब यसरी भन्दै भन्दै जानुहुन्छ भने के छ भने यो जनताले चुनेको सरकार होइन, तर जनताको हितको लागि, जनताले नचुनेको भए तापनि जनताको हितको लागि हामी आएका छौँ भन्ने कुराको आश्वस्तता। अबको फेरि रेस्पोन्सिबिलिटीबाट भाग्नु त प्रधानमन्त्री फेरि पनि मिल्दैन, फेरि पनि मिल्दैन। शान्ति सुव्यवस्था र उसको अर्कालाई आरोप लगाएर मात्रै हुँदैन। जो जसलाई आरोप लगाउनु भएको छ कटघरामा ल्याउनुहोस्, आरोप लगाउनु कटघरामा ल्याउनुहोस्, भ्रष्ट थिए यो थिए भनेको छ है, सबै कुरा ल्याउनुहोस् कटघरामा, कारवाही चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, कानुनी प्रक्रियामा जानुहोस्, थुन्नुहोस्।
प्रक्रिया, कानुनी प्रक्रियामा जानुहोस्।
भोलि के छ भने एउटा यस्तो प्रक्रियामा जानुहोस् कि जसले गर्दाखेरि चाहिँ कतिपय आरोपित मानिसहरू भोलि चुनावमा जाने वातावरण नबनोस्। कानुनी रूपमा कुनै धम्की धाक धम्कीबाट होइन, कुटपिट गर्छु भनेर होइन।
प्रजातन्त्र भएको मुलुक हो, अधिकार त सबैले प्रयोग गर्न पाउनुपर्छ।
संविधान यदि पूर्णमान शाक्यले त संविधान निलम्बनमा छ भन्नुभयो, तर संविधान यदि निलम्बनमा भनेको जीवितै छ भन्नुभएको, उहाँले सस्पेन्डेड एनिमेसनमा भन्नुभएको, तर कोमामा छ भने जसो गर्नुभएको हो। तर यदि फङ्सनल छ कहीँ न कहीँ भने, किनभने म चाहिँ अलिकति फङ्सनल छ पनि किन भन्छु भने राष्ट्रपति पनि जनताले चुनिएका राष्ट्रपति हुन्, जनताले चुनेका निकायबाट चुनिएका हुन्। त्यसमा म्यान्डेट चाहिँ फेरि प्रधानमन्त्रीको भन्दा ठुलो म्यान्डेट राष्ट्रपतिमा किन छ भने प्रदेशबाट पनि र केन्द्रबाट पनि चुनिएका हुन्, केन्द्रको पनि दुवै सदनबाट र प्रदेश सभाहरूबाट पनि चुनिएको हुँदाखेरि उहाँसँग म्यान्डेट चाहिँ व्यापक छ। फेरि जान्ने हो बुझ्ने हो भने है, उहाँले पनि यसलाई सबैतिरबाट चुनिएका व्यक्ति र उहाँसँग त्यो म्यान्डेट प्रबल म्यान्डेट छ।
सबैतिरबाट चुनिएका व्यक्ति हुन्,
त्यो साहस आँट, अब केही आँट देखाउनु भएको छ, फेरि आँट देखाउनु भएको छैन भन्ने होइन। अहिले जुन फेरि केही न केही रूपमा चाहिँ पोलिटिकल प्रोसेस सुरु भएको छ, यो पोलिटिकल प्रोसेस सुरु हुनमा उहाँको भूमिका छैन भन्नु मिल्दैन, भूमिका छ। तर त्यो 2 दिनको जुन जवाब छ त्यो जवाब चाहिँ दिनुपर्छ।
त्यो चाहिन्छ। यो बिथोलिने सम्भावना चाहिँ छ कि छैन? छ र छैन जवाब। फेरि यी दलहरूको एक्टिभिटिज र अहिले हजुरले भन्नुभएको जस्तो यो सरकारले गराउने चुनावको बिचमा थोरै गिजोल्ने सम्भावना,
बिचोली नै यो त सबैलाई समन्वय गर। अहिले म आउँदै गर्दाखेरि मलाई कसैले सोधेको थियो के भने कस्तो हुन्छ भन्दाखेरि अहिलेको अवस्था चाहिँ तिनवटा एङ्गलबाट मैले तपाईँ हेर्नुपर्छ भनिसकेँ मैले। एउटा कुरा के छ भने हामीले एउटा पाटो त छुँदै छैनौँ, इन्टरनेसनल अफेयर्स पनि छ, इन्टरनेसनल रिलेसन पनि छ, इन्टरनेसनल रिलेसनको पनि यसमा कम्पोनेन्ट छ है। र सँगसँगै के छ भने सुरक्षाको प्रश्न हामीले व्यापक रूपमा यहाँ गरिहाल्यौँ। त्यसपछि पोलिटिकल प्रोसेस, सुरक्षाको र के छ भन्दाखेरि इन्टरनेसनल रिलेसन, यसलाई ब्यालेन्स गरेर जान सक्ने,
सबै विश्वसनीय बनाउँदै जानु पर्यो।
सबैलाई विश्वस्तता आश्वस्तता, विश्वस्तता जनतामा पनि हुनु पर्यो, हाम्रा छरछिमेकमा पनि हुनु पर्यो, इन्टरनेसनल कम्युनिटी जो हाम्रा मित्रहरू छन् जसले हामीलाई सहयोग गरिरहेका छन् उनीहरूमा पनि हुनु पर्यो। र होइन एक दुई दिनको रेज हो यो, एक दुई दिनको आक्रोश हो, यो आक्रोश नेपालीहरूको स्वभाव होइन भन्ने कुराको म्यासेज पनि दिनु पर्यो।
दललाई अन्तिममा सटिक सुझाव हजुरको, दलहरूलाई कसरी प्रस्तुत हुने?
हजुर, यो संविधान आए यताको उहाँहरूको जुन व्यवहार छ, अहङ्कार, दम्भ, मैमत्तताले भरिभराउ भएका दलहरू छन्, यी कुराहरूलाई माइनस गरेर जानुहोस्। यी मनुष्यत्वका प्रवृत्तिहरू होइनन्, देवत्व त परै राक्षसी प्रवृत्तिहरू हुन्। मैमत्तता, दम्भ र अहङ्कार यी राक्षसी प्रवृत्तिहरू हुन्। यो एउटा आध्यात्मिक मुलुक हो, यो आध्यात्मिक मुलुक हो। टोल टोलमा ठाउँ ठाउँमा देउता छन् है, आध्यात्मिक मुलुक हो। यो आध्यात्मिक मुलुकमा दम्भ, अहङ्कार र मैमत्तता जुन छ यो छोडेर जनताका भएर आउनुहोस्, मेरो सुझाव यही।
Thank you so much अमूल्य समय र विचारका लागि।
धन्यवाद।
Thank you sir, thank you so much. 10 minute आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।